सिरहाका मिटरब्याज पीडितहरु जिल्ला प्रहरी कार्यालय सिरहाको गेट अगाडि धर्नामा बसेका छन्। उनीहरू सोमबार बेलुकीदेखि खुला आकाशमुनि धर्नामा बसेका हुन्। लेनदेन मुद्दाका फरार प्रतिवादी पक्राउ पर्दा मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपाल र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका महासचिव मनोज पासवानको नेतृत्वमा 30-40 जनाले जिल्ला प्रहरी कार्यालय सिरहाको गेट अगाडि धर्नामा बसेको हो। छलफलको क्रममा धनीले मागेअनुसार नै रकम दिन खोज्दा पनि धनीले पैसा नलिएर आफ्नो मान्छेलाई कारागार पठाएको पीडितहरूले आरोप लगाएका छन्।
आज चाहिँ यहाँ हिजैदेखि मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका सिराहा जिल्लाका सम्पूर्ण नेता पीडितगणहरू चाहिँ साँझैदेखि चाहिँ धरनामा बसेको छ। अब यो धरनामा किन बसेको छ भने सनैठाका चाहिँ एउटा ऋणीलाई हिजै चाहिँ यो प्रहरीले चाहिँ समातेर अदालतमा बुझाएको छ र उहाँलाई कारागार चलाउने काम भएको छ। अब एकातिर चाहिँ सरकारले हामीसँग पटक पटक गरी 4-5 चोटि चाहिँ वार्ता गर्यो। वार्तामा यो सहमति भएको छ कि जेलमा भएका ऋणीहरूलाई छोड्ने काम हुन्छ, तर यहाँ उल्टै बाहिर रहेका जुन पीडितहरू हो जसलाई चाहिँ अदालतले पक्राउ पुर्जी जारी गरिदिएको छ, उल्टै उहाँहरूलाई समातेर जेलमा ल्याउने काम गरेको छ। यो सरकारको दोहोरो चरित्र र यो सरकारको करिन्दाहरू एसपीहरू यहाँ छलफल नगराएर भित्र चाहिँ कुनै छलफल हुँदैन, मात्रै पैसाको बार्गेनिङ हुन्छ। ऋणीसँग पनि पैसा लिन्छ, साहुसँग पनि पैसा लिन्छ, काम पनि हुँदैन, एउटा यहाँ छलफल पनि हुँदैन। अनि पीडितहरूलाई चाहिँ जेलको पुर्जीको नाममा चाहिँ धम्क्याउने, होइन, लिलामको नाउँमा धम्क्याउने, केस पेन्डिङ गरिदिन्छु त्यसको नाममा धम्क्याउने, अनि मात्रै पैसा कमाउने काम यो सिडिओ र एसपीहरूले गरेको छ यहाँ। त्यही भएर अब यो समग्र चाहिँ समस्याहरू छिटोभन्दा छिटो सिराहामा भएका छलफलहरू छलफल होस्, साहु र ऋणी बीच सहमति होस्। यो नभएपछि चाहिँ हामीलाई के को चाहिँ यहाँ छलफल हुन्छ त? मानुस हाम्रो पीडित सबै जेलैमा गइसकेपछि हामीहरूको चाहिँ यो एसपी कहाँ आएर किन छलफल गर्ने त? त्यही भएर यहाँ धरना हिजैदेखि चाहिँ धरनामा हामी बसेका छौँ।
उनका अनुसार प्रहरीले पैसाको चलखेल गरी धनीहरूको पक्षमा छलफल गरी ऋणीहरूलाई पक्राउ गर्ने गरेको बताएका छन्। आज साँझसम्म वार्ताको माध्यमले समस्याको समाधान नभएको खण्डमा भोलिदेखि टेन्ट लगाएर नै धरना बस्ने जनाएको छ।
मिटर ब्याजी पीडितहरू हुनुहुन्छ, उहाँहरूले एकजना हामीले अदालतबाट कैद सजाय भएको मान्छेलाई पक्राउ गरेको विषयमा चाहिँ यहाँ निवेदन हुँदाहुँदै पनि प्रहरीले पक्राउ गरेर अदालतमा बुझाइदियो भन्ने विषयमा र प्रहरीले मिटर ब्याजीहरूको विषयमा उहाँहरूले गरेको मागहरूको विषयमा उदासीनता देखायो भन्ने हिसाबले उहाँहरूले बसिराख्नु भएको छ। हाम्रो समन्वय भइरहेको छ त्यो विषयमा।
लेनदेन बिगो सम्बन्धी मुद्दाका फरार प्रतिवादी सिरहा नगरपालिका 19 बस्ने राम अवतार यादवलाई प्रहरीले पक्राउ गरी अदालतमा पठाएको हो। पछिवादी मन्जु कुमारी यादव र प्रतिवादी राम अवतार यादवका आफन्त तथा मिटर ब्याजी पीडित सङ्घर्ष समितिका मान्छेहरू छलफलमा बाहिर बसेको पछि छलफल नमिलेर वादविवाद हुँदा कुटाकुट भई धनी पक्षका एकजना उपचारको क्रममा रहेकाले ऋणी पक्षले धनी पक्षमाथि मुद्दा दर्ता र पक्राउ परेका व्यक्ति छोड्न भन्दै धरनामा बसेको प्रवक्ता पासवानले बताएका छन्।